नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत लेसन 12 ग्रामरको बारेमा चाहिँ हामी डिटेल रूपमा चाहिँ छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले चाहिँ लेसन 12 ग्रामर जान्नुभन्दा अगाडि चाहिँ लेसन 12 को मिनिङको भिडियो चाहिँ हेर्नुभएको छैन भने चाहिँ तपाईहरुले चाहिँ लेसन 12 को मिनिङको भिडियो हेर्नुहोला, त्यो मिनिङ चाहिँ कपीमा टिप्नुहोला, त्यो मिनिङ जान्नुहोला अनि बल्ल यो भिडियोमा चाहिँ आउनुहोला है। सो हामीले लेसन 12 को मिनिङसम्म चाहिँ सम्पूर्ण विषयवस्तुको भिडियो चाहिँ बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यही च्यानलको प्लेलिस्टमा गएर एकपटक अवश्य पनि चेक गर्नुहोला है। सो आज चाहिँ हामी लेसन 12 को ग्रामरको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ बुझ्नेछौँ है। लेसन 12 ले चाहिँ जापानिजमा चाहिँ जिउनिखा भन्छ, के भन्ने रहेछ, जिउनिखा भन्ने रहेछ। सुरुमा चाहिँ तपाईहरुले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने चाहिँ लेसन 12 को ग्रामर जान्नुभन्दा अगाडि चाहिँ लेसन 8 मा रहेको विषयवस्तु चाहिँ राम्रोसँग जान्नुपर्छ के, किनभने चाहिँ लेसन 12 र 8 चाहिँ हल्का कनेक्सन जस्तो छ के। हामीले लेसन 8 मा चाहिँ ना एडजेक्टिभ र ई एडजेक्टिभको बारेमा पढेका थियौँ, ना एडजेक्टिभ र ई एडजेक्टिभको चाहिँ प्रेजेन्ट फर्ममा पढेका थियौँ भने चाहिँ आज चाहिँ हामीले यसमा चाहिँ पास्ट फर्ममा चाहिँ पढ्नेछौँ के। सुरुमा त तपाईहरुले लेसन 8 मा भएको ना एडजेक्टिभ भनेको के हो, ई एडजेक्टिभ भनेको के हो, ना एडजेक्टिभ र ई एडजेक्टिभ चाहिँ चिन्न सक्नु पर्यो। त्यसपछि चाहिँ तपाईहरुले आज हामीले छलफल गर्न लागेको विषयवस्तु चाहिँ मजाले बुझ्नुहुनेछ है। त्यही पनि मैले लेसन 8 सर्ट रिभिजन भनेर चाहिँ राखिदिएको छु। हल्का सर्ट रिभिजन चाहिँ म तपाईहरुलाई चाहिँ गराउन चाहन्छु है। जस्तै ना एडजेक्टिभ भनेको चाहिँ के हो भनेर म सर र हजुरहरूलाई भनिदिन्छु। जस्तै ना एडजेक्टिभ भनेको चाहिँ के हो भने चाहिँ जुन एडजेक्टिभको पछाडि चाहिँ ई अक्षर हुँदैन त्यसले नै ना एडजेक्टिभ भनिन्छ के, क्या सजिलो छ। जस्तै हान्सामु, हान्सामुको पछाडि ई अक्षर भयो भने त्यसले नै हामीले ना एडजेक्टिभ भन्न सक्यौँ। अनि त्यसै गरी सिन्सेचु, हिमा, सुतेकी यस्तै ना एडजेक्टिभहरू चाहिँ टन्नै छन् है, जसको लागि चाहिँ तपाईँले लेसन 8 मा भएको भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ। अनि जस्तै ना एडजेक्टिभमा चाहिँ पछाडि चाहिँ ई अक्षर भए तापनि कुनै कुनै एडजेक्टिभ अथवा कुनै कुनै मिनिङ चाहिँ यस्ता छन् त्यसले चाहिँ हामीले चाहिँ ना एडजेक्टिभ नै भन्न सक्छौँ कि। जस्तै अब किरेई भन्दा चाहिँ पछाडि चाहिँ ई अक्षर भयो नि, तर त्यसले चाहिँ हामीले ना एडजेक्टिभ भन्न सक्छौँ। अनि त्यसै गरी युमेई भन्दा पनि पछाडि ई अक्षर भयो तर त्यसले नै हामीले चाहिँ ना एडजेक्टिभ भन्न सक्छौँ। अनि त्यसै गरी किराई यिनीहरू चाहिँ पछाडि ई अक्षर भए तापनि यस्ता एडजेक्टिभ हुन्, यिनले चाहिँ हामीले ना एडजेक्टिभमै राख्नुपर्छ है। सो ना एडजेक्टिभको बारेमा थोरै मैले भनिदिइहालेँ, त्यही पनि मैले चाहिँ ना एडजेक्टिभले चाहिँ कसरी चेन्जेस गर्ने त्यसको बारेमा पनि थोरै चाहिँ यहाँ राखिदिएको छु है। जस्तै हान्सामु भनेको ना एडजेक्टिभ हो, किनभने चाहिँ यसको पछाडि ई अक्षर रहेको छैन होइन। अब हान्सामु देश भने ह्यान्डसम छ चाहिँ यो प्रेजेन्ट फर्ममा भयो के। अनि त्यसै गरी हान्सामु ज्यारी मासेन भनेको चाहिँ यो ह्यान्डसम छैन चाहिँ यो चाहिँ प्रेजेन्ट नेगेटिभ फर्ममा भयो। अनि त्यसै गरी हान्सामु देसिता भनेको चाहिँ ह्यान्डसम थियो, यो चाहिँ पास्ट फर्ममा भयो। अनि त्यसै गरी हान्सामु ज्यारी मासेन देसिता भनेको चाहिँ ह्यान्डसम थिएन, यो चाहिँ हाम्रो चाहिँ पास्ट नेगेटिभ फर्ममा भयो के। यो चाहिँ हामीले एउटा हान्सामु भन्ने एउटा एडजेक्टिभको अथवा ना एडजेक्टिभको बारेमा चाहिँ चारवटा फर्ममा चाहिँ चेन्जेस गर्यो, present, present negative, past, past negative होइन। त्यसै गरी हामीले चाहिँ अर्को ना एडजेक्टिभ फर्मलाई पनि यसै गरी हामीले चेन्ज गर्न सक्छौँ कि। जस्तै सिन्सेचु भनेको पनि ना एडजेक्टिभ हो, सिन्सेचु भनेको चाहिँ दयालु, अनि सिन्सेचु देश भनेपछि चाहिँ दयालु छ भयो। अनि सिन्सेचु ज्यारी मासेन भनेको चाहिँ दयालु छैन भयो। सिन्सेचु देसिता भनेको चाहिँ दयालु थियो भयो। सिन्सेचु ज्यारी मासेन देसिता भनेको चाहिँ दयालु थिएन भयो के। सो तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने चाहिँ ना एडजेक्टिभले चाहिँ कसरी चाहिँ हामीले चेन्जेस गर्न सक्छौँ, जस्तै present, present negative, past, past नेगेटिभमा हो, त्यो चाहिँ बुझ्नु पर्यो है। I hope तपाईँहरूले चाहिँ मजाले बुझ्नुभयो होला है। अनि हामीले लेसन 12 मा चाहिँ विशेष गरी चाहिँ पास्टको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ कि पास्टबाट चाहिँ सेन्टेन्स बनाउनु पर्ने हुन्छ। लेसन 8 मा चाहिँ हामीले प्रेजेन्टबाट पढेका थियौँ, अब लेसन 12 मा चाहिँ हामीले चाहिँ पास्टबाट चाहिँ बनाउन सक्नुपर्छ है। सो अब हामी त्यसै गरी ई एडजेक्टिभको बारेमा पनि बुझौँ है त। जस्तै ई एडजेक्टिभ तपाईँले चिन्न सक्नु पऱ्यो है। अब ई एडजेक्टिभ भनेको चाहिँ के हो भने चाहिँ एकदमै धेरै सहिलो हो कि जुन एडजेक्टिभको पछाडि चाहिँ ई अक्षर आउँछ नि त्यसले नै हामीले चाहिँ ई एडजेक्टिभ भन्न सक्छौँ। जस्तै ओ कि भन्दा चाहिँ पछाडि ई अक्षर आयो, त्यसैले यो चाहिँ ई एडजेक्टिभ भयो। जस्तै हामीले ई एडजेक्टिभले चाहिँ present, present negative, past, past negative चाहिँ कसरी गराउन सक्छौँ त। जस्तै ओ कि ई देश भने चाहिँ ठुलो छ चाहिँ यो प्रेजेन्टमा भयो, ओ कि कुनै देश ठुलो छैन यो चाहिँ प्रेजेन्ट नेगेटिभमा भयो है। विशेष गरी ई एडजेक्टिभले चाहिँ हामीले चेन्ज गर्दा चाहिँ पछाडिको ई अक्षरलाई हटाएर कुनै थप्नुपर्छ है प्रेजेन्ट नेगेटिभ बनाउँदा। जस्तै ओ कि देश यो चाहिँ ठुलो छ प्रेजेन्ट भयो होइन, अब प्रेजेन्ट नेगेटिभ बनाउँदा चाहिँ ई अक्षरले हटाएर कुनै देश थप्नु पर्यो कि ओ कि कुनै देश भयो है, यो चाहिँ ठुलो छैन, यो चाहिँ प्रेजेन्ट नेगेटिभ भयो है। अनि त्यसै गरी पास्ट बनाउँदा चाहिँ ओ कि खात्ता देश, यहाँ चाहिँ अब ई अक्षरलाई हटाएर चाहिँ खात्ता चाहिँ थप्नु पर्यो है, ओ कि खात्ता देश भनेको चाहिँ ठुलो थियो भयो है। अनि हामीले त्यसै गरी पास्ट नेगेटिभ बनाउँदा चाहिँ ई अक्षरलाई हटाएर चाहिँ ओ कि कुना खात्ता देश लेख्नु पर्यो, ठुलो थिएन भनेको चाहिँ ओ कि कुना खात्ता देश चाहिँ हामीले यसरी भन्न सक्छौँ है। बुझ्नुभयो भने सिम्पल रूपमा हामीले भन्नुपर्दा ई एडजेक्टिभले चाहिँ यदि हामीले present negative, past, past negative बनाउनु छ भने चाहिँ ई अक्षरलाई हटाएर प्रेजेन्ट नेगेटिभ बनाउँदा कुनै थप्नुपर्छ। अनि यदि पास्ट बनाउँदा चाहिँ खात्ता थप्नुपर्छ ई अक्षरलाई हटाएर।
अनि यदि पास्ट नेगेटिभ बनाउँदा चाहिँ यी अक्षरलाई हटाएर चाहिँ कुना खात्ता चाहिँ थप्नु पर्यो है। यसरी चाहिँ हामीले ना एडजेक्टिभ र ई एडजेक्टिभको बारेमा चाहिँ बुझिसक्यौँ। अब चाहिँ हामीले चाहिँ यसको एकन्टा सेन्टेन्स बनाएर पनि हेरौँ न, मजाले बुझ्नेछौँ है। विशेष गरी हामीले चाहिँ लेसन 12 मा चाहिँ पास्टबाट चाहिँ सेन्टेन्स बनाउनु पर्ने हुन्छ अथवा पास्टमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। प्रेजेन्टको बारेमा चाहिँ हामीले लेसन 8 मा पढिसकेका छौँ है। जस्तै ना एडजेक्टिभबाट चाहिँ एउटा मैले यहाँ सेन्टेन्स बनाएको छु। जस्तै निहोन वा सिजुका देसिता भनेको छ कि यहाँ चाहिँ जापान चाहिँ शान्त थियो है। अब यहाँ चाहिँ ना एडजेक्टिभको बारेमा बनाएको छु। अब सिजुका देसिता भनेपछि ना एडजेक्टिभले चाहिँ तपाईँले चाहिँ पास्टमा बनाउँदा चाहिँ के गर्नुपर्छ, देसिता लेख्नुपर्छ। जस्तै प्रेजेन्टमा चाहिँ सिजुका देश हुन्छ, अनि प्रेजेन्ट नेगेटिभमा चाहिँ सिजुका ज्यारी मासेन हुन्छ, अनि पास्टमा चाहिँ के हुन्छ, सिजुका देसिता हुन्छ, अनि पास्ट नेगेटिभमा चाहिँ सिजुका ज्यारी मासेन देसिता हुन्छ, जुन चाहिँ भर्खर हामीले माथि इक्जाम्पलमा चाहिँ रिभिजन गरिसकेका छौँ है। निहोन वा सिजुका देसिता भने चाहिँ जापान चाहिँ शान्त थियो है। अनि हामीले यही सेन्टेन्सले चाहिँ पास्ट नेगेटिभ बनाउँदा चाहिँ हामीले चाहिँ जापान चाहिँ शान्त थिएन भन्नुपर्दा चाहिँ निहोन वा सिजुका ज्यारी मासेन देसिता भन्न सक्छौँ है। अनि हामीले अब ई एडजेक्टिभको पनि एउटा सेन्टेन्स बनाएर हेरौँ है त। जस्तै निहोन वा ओ कि खात्ता देश भनेको छ कि जापान चाहिँ ठुलो थियो है। यो चाहिँ हाम्रो के भयो, पास्टको सेन्टेन्स भयो। ई एडजेक्टिभमा चाहिँ पास्टमा लगाउन चाहिँ के गर्नुपर्छ, भर्खरै हामीले माथि भनेका थियौँ, ओ कीको चाहिँ ई हटाएर चाहिँ खात्ता देश थप्नु पर्यो कि निहोन वा ओ कि खात्ता देश भने चाहिँ जापान चाहिँ ठुलो थियो हो। अब यसले चाहिँ हामीले पास्ट नेगेटिभ बनाउनु छ भने चाहिँ निहोन वा ओ कि कुना खात्ता देश भन्नु पर्यो कि जापान चाहिँ ठुलो थिएन भन्दा चाहिँ ओ कीको ई अक्षरलाई हटाएर चाहिँ कुना खात्ता चाहिँ थप्नु पर्यो अथवा कुना खात्ता देश चाहिँ लेख्नु पर्यो। यसको मतलब चाहिँ जापान चाहिँ ठुलो थिएन भयो कि। यहाँ चाहिँ हामीले पास्टमा बनायो, यहाँ चाहिँ हामीले पास्ट नेगेटिभमा बनायो है। अब हामी त्यसै गरी अर्को रुल्स हेरौँ। अर्को रुल्स हेर्दा चाहिँ योरु भन्ने रुल्स रहेको छ है। योरु भनेको चाहिँ भन्दा, नेपालीमा चाहिँ भन्दा भनिन्छ। अब योरुको वास्तविक अर्थ चाहिँ के लाग्छ त्यसको बारेमा थोरै बुझिहालौँ। कुनै पनि वस्तु, मान्छे, सामान बीच तुलना गर्दा योरुको प्रयोग गरिन्छ है। अब कुनै पनि वस्तु भयो, मान्छे र सामान बीच तुलना गर्दा चाहिँ हामीले योरुको चाहिँ प्रयोग गरिने रहेछ। जस्तै हामीले कसरी बुझ्न सक्छौँ भने चाहिँ यो कार भन्दा चाहिँ त्यो कार ठुलो छ भनेर हामीले कम्पेयर गर्दा चाहिँ हामीले योरुको प्रयोग गर्न सक्छौँ। जस्तै अनि यो मान्छे भन्दा चाहिँ त्यो मान्छे अग्लो छ भनेर हामीले यसरी कम्पेयर गर्दा चाहिँ हामीले चाहिँ सामान्य रूपमा चाहिँ योरुको प्रयोग गर्न सक्छौँ भनेर तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। अब हामीले रेई अथवा इक्जाम्पलको बारेमा चाहिँ बुझेर हेरौँ है त। कुनो खाबान वा सुनो खाबान योरु बेन्द्री देश भनेको छ है। जस्तै यो ब्याग चाहिँ त्यो ब्यागभन्दा सुविधाजनक छ है। बेन्द्री भनेको के हो, सुविधाजनक। अब यो चाहिँ के हो, ना एडजेक्टिभ हो, किनभने चाहिँ यसको पछाडि चाहिँ ई अक्षर आएको छैन है। अब यो झोला, यो ब्याग अथवा यो झोला चाहिँ त्यो ब्याग अथवा त्यो झोला भन्दा चाहिँ सुविधाजनक छ भनेर चाहिँ तपाईँले यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। यो चाहिँ ना एडजेक्टिभ हो, किनभने चाहिँ यहाँ चाहिँ ई अक्षर आएको छैन। अनि यो चाहिँ कुन फर्ममा छ त, यो चाहिँ प्रेजेन्ट फर्ममा रहेको छ है। अनि त्यसै गरी हामीले चाहिँ यसले चाहिँ प्रेजेन्ट नेगेटिभ पनि बनाउन सक्छौँ, पास्ट पनि बनाउन सक्छौँ, पास्ट नेगेटिभ पनि बनाउन सक्छौँ है। अब यसले प्रेजेन्ट नेगेटिभ बनाउँ, यो त सुरुमा प्रेजेन्टमा छ यो सेन्टेन्स। अब यसले प्रेजेन्ट नेगेटिभ बनाउँदा चाहिँ के हुन्छ, कुनो खाबान वा सुनो खाबान योरी के हुन्छ, बेन्द्री देशको के हुन्छ, यहाँनिर बेन्द्री ज्यारी मासेन हुन्छ के, बुझ्नुभयो नि। अनि त्यसै गरी अब यसले पास्ट बनाउँदा चाहिँ के हुन्छ, बेन्द्री देसिता हुन्छ के। अनि यसले पास्ट नेगेटिभ बनाउँदा चाहिँ के हुन्छ, यहाँनिर बेन्द्री ज्यारी मासेन देसिता हुन्छ। क्लियर हुनु भइसक्यो है। अब हामी ई एडजेक्टिभको कुरा गरौँ है। ई एडजेक्टिभको कुरा गर्दा चाहिँ जापान चाहिँ नेपालभन्दा ठुलो छ भनेर चाहिँ मैले यहाँ लेखेको छु। जापान चाहिँ के भन्छ, निहोन वा नेपारू भन्दा, नेपारू यो भन्दा भनेको चाहिँ के हो, योरु ठुलो छ भन्दा चाहिँ के गर्नु पर्यो, ओ कि देश। यो चाहिँ हाम्रो ई एडजेक्टिभ भयो। ओ कि देश भनेपछि यो चाहिँ हाम्रो प्रेजेन्ट फर्ममा रहेको छ के। अब यसले चाहिँ हामीले प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभ पनि बनाउन सक्छौँ नि। ओ कि देशको चाहिँ हामीले चाहिँ अब यसले चाहिँ प्रेजेन्ट नेगेटिभमा चेन्जेस गर्दा ई एडजेक्टिभको चाहिँ के हुन्छ, ओ कि देशको चाहिँ ई अक्षरलाई हटाएर चाहिँ ओ कि कुनै देश लेख्नुपर्छ। अनि पास्टमा गराउँदा चाहिँ के हुन्छ, ओ कि खात्ता देश हुन्छ। अनि यसले चाहिँ पास्ट नेगेटिभमा बनाउँदा चाहिँ के हुन्छ, ओ कि कुना खात्ता देश हुन्छ है। सो मैले भन्न खोजेको कुरा I hope तपाईँहरू क्लियर हुनु भइसक्यो। अब हामी त्यसै गरी अर्को रुल्स पनि हेर्नेछौँ। अर्को रुल्स हेर्दा चाहिँ नो हौगा भन्ने रुल्स रहेको छ है। अब नो हौगाको अर्थ के हो हामी बुझौँ है त। कुनै पनि दुईवटा वस्तु, मान्छे वा सामान बीच तुलना गरी कुनै एउटा वस्तु छान्दा छानेको वस्तु पछाडि नो हौगा लेख्नुपर्छ है। कुनै पनि हामीले दुईवटा वस्तु, मान्छे, सामान चाहिँ तुलना गर्छौँ अनि त्यो दुईवटाबाट एउटा वस्तु छान्दा चाहिँ हामीले त्यो वस्तुको पछाडि चाहिँ नो हौगा लेख्नुपर्छ भनेर सिम्पल यति बुझ्नुहोस्। जस्तै बुक र फिल्ममा कुन मनपर्छ अनि कार र ट्रेनमा कुन मनपर्छ, त्यसरी चाहिँ हामीले दुईवटा वस्तु लिने। अनि त्यो वस्तुबाट जस्तै बुक र फिल्ममा तपाईँले यदि फिल्म मनपर्छ भने चाहिँ फिल्मको पछाडि चाहिँ नो हौगा लेख्नु पर्यो के। अनि कार र ट्रेनमा चाहिँ तपाईँले कार मनपर्छ भने चाहिँ कारको पछाडि नो हौगा लेख्नु पर्यो कि, एउटा मात्र छान्दा। क्लियर हुनु भइसक्यो नि। ल हामीले एउटा रेई अथवा इक्जाम्पलको माध्यमबाट चाहिँ बुझौँ है त। जस्तै बुक र फिल्ममा कुन मनपर्छ, अब यसलाई जापानिजमा भन्दा चाहिँ होन्तो एगा तो दोचिरागा सुकी देशका भनिन्छ हैन। अब होन्तो एगा तो दोचिरागा सुकी देशका, जस्तै अब तपाईँले बुक र फिल्ममा चाहिँ फिल्म मनपर्छ भने चाहिँ एइगा नो होगा सुकी देश भन्नु पर्यो है। जस्तो दुईवटा वस्तु छ, दुईवटा वस्तुबाट चाहिँ हामीले चाहिँ एउटा रोज्नु पर्यो भने चाहिँ एउटा रोजिसकेपछि त्यसको पछाडि चाहिँ नो होगा लेख्नुपर्छ। माथि डिफिनेसनले भनेको पनि त्यति नै हो। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो है। सो लेसन 12 मा भएको ग्रामर रुल्स चाहिँ यति नै हो है। सो तपाईँहरूले मिनिङ जान्नु पर्यो, ग्रामर रुल्स चाहिँ राम्रोसँग कपीमा लेख्नुहोस्, जान्नुहोस्। केही डाउट लागे चाहिँ कमेन्ट सेक्सनमा मलाई सोध्न सक्नुहुन्छ। अनि लेसन 12 को ग्रामर मजाले जानिसकेपछि चाहिँ तपाईँसँग चाहिँ यति मिनानो निहङ्गो बुक छ भने चाहिँ त्यसको रेन्स्युहरू चाहिँ प्र्याक्टिस गर्नुहोस् अनि मजाले भाषा चाहिँ जानिन्छ है। प्र्याक्टिस पनि गर्नुहुन्छ, त्यसका साथसाथै बोल्न पनि सक्नुपर्छ है। स्पिकिङ चाहिँ तपाईँले दिनदिनै गर्नु होला, आफै बरु क्यामेरा रेकर्ड गरेर भने स्पिकिङ गर्नु होला, किनभने चाहिँ हामीले स्पिकिङ नगर्दासम्म चाहिँ हाम्रो भाषा चाहिँ कति पनि बन्ने छैन। हामीले कपीमा लेख्न जान्छौँ, पढ्न जान्छौँ, तर बोल्न सक्दैनौँ के, त्यही गाह्रो हुन्छ। जस्तै हामीले सानोदेखि पनि इङ्ग्लिस चाहिँ हामीले धेरै बुझ्छौँ होइन, तर इङ्ग्लिस बोल्न कति गाह्रो हुन्छ, त्यो चाहिँ स्पिकिङ प्र्याक्टिस अलिकति कम भएर त्यस्तो भएको हो। सो तपाईँहरूले चाहिँ स्पिकिङ पनि प्र्याक्टिस गर्नुहोला साथसाथै। सो अब चाहिँ हामी लेसन 13 को मिनिङको भिडियोमा भेट्नेछौँ भन्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।